घर मेरा छन् क्या धेरै, जमुना हेरानी बसी अहिले मानिसहरू बस्नुहुन्छ, अब छोडेर जाँदै हुनुहुन्छ, मधेसतिर जानुहुन्छ कि सब।
ए
यो जग्गा मेरो, यहाँ कोही मैले यहाँहरूलाई चढाएको जग्गा पनि छ, कोही कोही
ए सबै।
उम्,
र कोही परमात्मालाई चढाएको छ, अरू धेरै जग्गा जमिन मेरो छ रूपकोटमा।
ए
ए।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल। आदरणीय दर्शकवृन्द, तपाईले पछाडि देखिरहनु भएको यो गाउँ, यो दृश्य विभिन्न मिडियाहरूमा पछिल्लो समयमा भाइरल बनिराखेका रमाकान्त भण्डारी अर्थात् पीएचडी बाबाको हो। हामीले विभिन्न मिडियाहरूमा पीएचडी बाबा अर्थात् रमाकान्त भण्डारीका विभिन्न भिडियोहरू हेरिसके पछाडि उहाँसँग भेट्ने इच्छा जागेर यो ठाउँसम्म आएका हौँ। यो ठाउँ रूपाको ढो, चन्द्रकोट गाउँपालिका पर्छ। यही ठाउँमा आएर हामीले उहाँसँग केही कुराकानी गर्ने र उहाँको मानसिक अवस्थाको विषयमा केही बुझ्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, उहाँको त्यो अवस्था देखेर हामीलाई पनि दुःख लाग्यो, किनभने विभिन्न मिडियाहरूमा देखेका ती कुराहरू, जो कुरा गर्नुहुन्थ्यो कुराको तरिका एकदमै राम्रो थियो, तर कुरा गर्दाखेरि बोल्ने जुन शब्दहरू, बोल्ने ती कुराहरू चाहिँ यथार्थवादी थिएनन्, यथार्थता थिएन ती कुराहरूमा। त्यसैले उहाँसँग कुराकानी गर्ने मानसिक अवस्था कतिसम्म चाहिँ गुमेको रहेछ त भन्ने हाम्रो बुझ्ने चाहना थियो। दर्शकवृन्द, तपाईँलाई हामी यो भिडियो प्रस्तुत गर्दैछौँ, भिडियो पुरा हेरिदिनु होला। खास गरी उहाँलाई हामीले केही फलफुलहरू पनि लिएर आयौँ, दियौँ। उहाँले चाहिँ परमात्मालाई चढाएर मात्र खान्छु भनेर लिएर जानुभयो। खाएको दृश्य पनि हामी प्रत्यक्ष देख्न पाएनौँ। म खान्छु, तपाईँहरूलाई केही उ गर्दिनँ भन्नाले तपाईँको चिजहरू म फ्याल्दिनँ, म खान्छु भन्ने प्रतिक्रियाहरू उहाँले दिनुभयो। केही उहाँलाई सहयोग गर्ने मनले चाह्यो, मनले चाहिँ केही सहयोग गरौँ गरौँ लाग्यो। खास गरी उहाँलाई केही सहयोग पनि गऱ्यौँ। प्रत्यक्ष तपाईँहरूलाई यसरी भिडियोमा देखाउन चाहेनौँ, किनभने सहयोग भन्ने कुरा चाहिँ देखाएर दिने कुरा चाहिँ थिएन, किनभने स्वार्थ हुन्थ्यो, त्यसमा स्वार्थ मिसिएको हुन्थ्यो। त्यसैले हामीले केही सहयोग पनि गऱ्यौँ। आदरणीय दर्शकवृन्द, यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो हेरिसके पछाडि उहाँको मानसिक अवस्था को यो जुन मानसिक अवस्था गुमेको छ, यो अवस्थाबाट चाहिँ तपाईँले मुक्ति दिलाउनको लागि उहाँलाई केही सहयोग गरेर अस्पतालसम्म पुर्याउन सक्नुहुनेछ, औषधि उपचारको लागि केही खर्च जुटाइदिन सक्नुहुनेछ। यो नेगेटिभ कमेन्ट गर्नुहुने आदरणीय सबै दर्शकवृन्द, तपाईँहरू हाम्रो लागि भगवानै हो, तर पनि यी यस्ता कुराहरूमा यो नेगेटिभ कमेन्ट गर्नुभन्दा उहाँहरूको लागि केही सहयोग रकम जुटाइदिनु भयो भने धेरै धर्म मिल्छ। धर्म गर्नको लागि मन्दिर धाइरहनु पर्दैन। दर्शकवृन्द, यो भिडियो पुरा हेर्नुहोस्, त्यस पछाडि आफ्नो मनमा लागेको प्रतिक्रिया दिनुहोस् र उहाँको लागि केही सहयोग गरिदिनुहोस्। यही अपिल गर्दै, यही अनुरोध गर्दै मैले यो भिडियो प्रस्तुत गर्दछु। तपाईँले बिहा त गर्नु छैन क्या?
गरे होइन,
छोराछोरी पनि छैनन्?
ए।
बिहा गरे होइन,
ए
मन परेन कि के भयो?
होइन बिहा गरे होइन, मन नपर्ने त्यस्तै अवसर पनि बिहा गर्न, जो कहीँ बिहा नगरेका छन् नि त्यसै आनन्द लिने हो।
एक्लो जिन्दगी फेरि।
तर यस्तो हुन्छ नि त, फेरि गाह्रो हुन्छ भन्छन् के कपडा सपडा धुनलाई, खाना पकाउनलाई।
अनि त्यो उयो जे सोचाइमा फरक हो, जे हो ठ्याप आफै गर्ने, खाने, मिठो मिठो खाने, बस्ने।
कति वर्ष हुनु अहिले?
हजुर म अहिले 64, म 11 सालको जन्म हो, 64 वर्ष पुग्यो।
ए हो र।
भन्नु, तपाईँ त इङ्ग्लिस पनि राम्रै बोल्नुहुन्छ भन्ने सुनेको थिएँ।
होइन, यसो यसो एउटा शब्द मिसाएको, इङ्ग्लिस धेरै पढ्न बाँकी छ।
ए पढ्न बाँकी छ। कति पढ्नु हो तपाईँले?
मैले त त्यही डबल एमए गरेको छु कर,
पिएचडी गर्दा।
ए
ए।
ए।
यतातिर यस्तै
तपाईँले कुन विषय पढाउनुहुन्थ्यो र स्कुलमा?
स्कुल पढाइनँ मैले अहिले, डबल एमए गरेको, पिएचडी गरेको।
पढाएको भनेर भन्नुहुन्थ्यो है वडा अध्यक्ष सरले त, वडा अध्यक्षले कि?
एक दिन पढाएको एउटा साइन्स के हो त्यही हो, एक दिन एकैछिन।
ए।
ए हो र। ए तपाईँ कहाँ बस्नुहुन्छ त साँझ?
मेरो साँझ बस्ने कुनै फिक्स हुने, घर मेरा छन् क्या धेरै, जमुना हेरानी बसी अहिले मानिसहरू बस्नुहुन्छ, अब छोडेर जाँदै हुनुहुन्छ, मधेसतिर जानुहुन्छ कि सब।
ए
यो जग्गा मेरो, यहाँ कोही मैले यहाँहरूलाई चढाएको जग्गा पनि छ, कोही कोही
ए सबै।
उम्,
र कोही परमात्मालाई चढाएको छ, अरू धेरै जग्गा जमिन मेरो छ रूपकोटमा।
ए
ए।
त्यहाँबाट अब यहाँहरू बिदा हुँदै हुनुहुन्छ, अब जाँदै हुनुहुन्छ तराईतिर।
ए, भनेपछि यो
उहाँहरू अझ देखिने घरहरू।
यी धेरै मेरा छन् घर
ए
सबै हाउसहरू तपाईँको भयो?
ए।
हो, यिनी हो, यी माथिका यिनी घरहरू मेरा हुन्, यी यताका देखिने यिनीहरू मेरा हुन्।
ए, यिनी घरहरू।
ऊ यहाँका घर यिनी चढाएका घर हुन्, उहाँहरूकै घर हुन्।
ए कति कति जग्गा चढाउनु, कति रोपनी, कति बिघा, कति बिघा जति चढाउनु?
यहाँको ठकुरिया हो, कति 5 कुरिया ठकुरिया हुन्। खै यो भारतीय दगुम परमात्मालाई चढाएँ क्या, त्यो गाविस सर्वप्रथम सूर्यनारायणलाई चढाइयो।
त यो ए यो हिन्दू धर्म, मुस्लिम धर्म, क्रिस्चियन धर्म भनेर झगडा गर्छन् नि यो मान्छेहरूले। ईश्वर त एउटै हुन् कि होइन र? होइनन् र ईश्वर?
तपाईँले के मान्नुहुन्छ कुन?
तपाईँले के धर्म मान्नुहुन्छ?
मैले वैदिक सनातन धर्म।
ए सनातन धर्म।
कस्तो हो यो भनेको?
वैदिक सनातन धर्म भनेको चलिआएको जुन जति बेला परमात्माले यो ब्राह्मण बनाइबक्सियो त्यति बेलाबाट जुन तरिकाले चलाइबक्सियो र जुन धर्ममा हामी ब्राह्मण ब्राह्मण क्षेत्री क्षेत्री वैश्य वैश्य शूद्र शूद्र चार जात हुन्छ, त्यस्तै ती सब कर्मबद्ध तरिकाले जुनले जे जे गर्ने त्यही गर्ने।
जस्तो थर कसरी रहन्छ?
भण्डारी भन्ने यो हाम्रो भण्डारी थर ठुलो थर हो, माण्डव्य गोत्र हो।
ए
जस्तो के आधारमा राख्छन् जस्तो हुन्छ नि, जस्तो पाण्डे, भण्डारी होइन, भूषाल, यो कसरी रहन्छ?
भण्डारी थर सबभन्दा ठुलो हुन्छ। यो परमात्माले उनीहरूको तकदिर अनुसार भाग्य अनुसारको पदमा बनाइबस्छ।
अर्थ के लाग्ने रहेछ यो भण्डारीको? अर्थ के हुने रहेछ र?
यसको अर्थ उही सिट हो,
ए
ए ए यतापट्टि ऊ छ नि, यहाँ सल्लाहघारी छ नि यता माथिपट्टिको।
सिट हो थर। सल्लाहगारी त्यो पाखल चौर हो उहाँ
ए माथिको। ए के भन्छ अरे त्यहाँ? पाखले चौर।
पाखल चौर।